हजुर बोल्दो रहेछ। के अरे फेरि कस्तो धेरै धेरै धन्यवाद। हेर नि आयो आइज त्यो बहिनीले त लाज लाग्थ्यो लाग्थ्यो, आमालाई सुद्धा लागेछ। आमा त्यो आए पूर्ण दाइले चाहिँ ल भाइ अब कार्यक्रम एकदम छोटो छ, ठ्याक्क कार्यक्रम गर्नु पऱ्यो भन्नुभयो दाइले। लौ दाइ गरिहालौँ त भनेको। हेममा आएर त एउटा दुईटी बहिनी आएर के भन्छ नि, ए बा नि यो त रबि कार्की हो क्या, ए बा भने। हजुर हजुर म रबि कार्की नै हो भने। अनि चाहिँ के भन्छ नि, दाइ हजुर आएर त हामी एकदम गर्व भएको छौँ रे। म आएर तिनीहरू गर्व भइसक्यो रे। दाइ आज मलाई यहाँ नराख्नुहोस्, म आउँदा बित्तिकै गर्व हुने मान्छेहरू म आएर बसेँ भने त के के हुन्छ नि हुन्छ नि, त्यो भएर मलाई नराख्नु, जति सक्दो छिटो बिदाइदिनुहोस्। त्यहाँ त भइहाल्यो, उतापट्टि गएर कपडा फेर्न आएको, त्यहाँ आएर भाइले के भन्छ नि, भाइले अझ बहिनीले भने अब हुन्थ्यो नि, भाइले फेरि दाइ हजुर आउनुभयो हामीले गर्वले छाती फुल्यो रे। आज गर्वले त पेट फुल्ने हो लगाएर छाती फुल्यो रे उनको। के त मान्छे यही बेला फेरि चिलाएर गएर फेरि यता नहेरे नि हुन्थ्यो नि फेरि, यो जान अप्ठ्यारो अप्ठ्यारो थाहा चिलाउँछ फेरि। ठिकै छ, अगाडिको दर्शक भगवान्, पछाडिको अतिथिहरूले चाहिँ अगाडि नै हेर्छन्, पछाडि पछाडि चिलाएछ फेरि। यो पिलो भन्ने चिज, कनाउनी भन्ने चिज अप्ठ्यारो अप्ठ्यारो ठाउँ हुन्छ क्या। हेर्नुहोस्, हेर न ती बजाइले साह्रै नै हाँसो लागेछ फेरि। अरे यसरी मर अरे आज ठ्याक्क त्यो नानीले हिजो राति चाहिँ काठमाडौँबाट आएको, ठ्याक्क हिजो बेलुका अहिलेसम्म त्यो काँडेको त्यो जाम भएर बसियो। हेर्नुहोस्, एकैचोटि घर पुगेर भयो भने छोराको मुख हेर्छु भने यसो भन्नेलाई त यहाँ दाइले चाहिँ यहीबाट आयो हुन्न भन्नुहुन्थ्यो पूर्ण दाइले। होइन दाइ म केटारीको हत्या लाग्छ भने पाकाको त भन्न भएन नि त बुढीको त। एकचोटि चाहिँ घर मुख देखेर आउँछु भनेर भने, घर गएको त अँ बाबा हजुर त कस्तो छुचो हुनुहुन्छ कि यहाँ बस्दा नि कस्तो छुचो हुनुहुन्थ्यो, अनि गएर पनि यत्रो दिन मलाई माया लागेन भन्ने यत्रै छ क्या मेरो छोरो। ल कसरी छुटो हुने म भनेर भने, अँ गएर कोसी त सुत्नु भयो नि, कोसी त बस्नु भयो नि, यहाँ डराउनुहुन्थ्यो हजुर भन्छ क्या छोरोले। ल म किन डसेर आउने छोरो भनेको त, अँ हुन्छ बेलुकी सुत्ने बेला मसित सुत्नुहुन्छ, अनि बिहान उठ्ने बेला मम्मीसँग गएर टाँसिएको हुनुहुन्छ, डराएर त होला नि रिहाल्छ। त्यति टाँसो त्यो त्यही कहानी त्यस्तै हुने रहेछ, मरिमरि हाँसी चिनी। ल पोल खोलियो बेला हेर्नुहोस्, अलिअलि गीत पनि गाउने कस्तो भागा पऱ्यो हेर्नुहोस्, पानको पात भन्ने भागा पऱ्यो गीत गाइयो। केटीले चाहिँ यदि सानो छौ यदि ठुलोलाई चाहिँ आँट्या छौ तिमीले पाल्न सक्छौ भन्ने खालको त्यस्तो खालको टुक्का निकाले। मैले पनि पालो गीत गाउने पालो आयो, मरी गाँठे फर्काउने शब्दै आउन गरे गाँठे। मैले नि हे पानको पात पानको पात पानको पातमा पानको पात पानको पात माया पानको पात पानको पातमा पानको पात पानको पात पानको पात पानको पात भनेर गाइदिएको त केटी त हाँसो हाँसो त्यसले त गीतै फर्काइदिनु ल जान्दै जाने नि। अनि चाहिँ म चाहिँ फर्स्ट भएँ त्यहाँ हेर्नुहोस्, कसैले बुझ्यो त त्यो गीत ल हेर्नुहोस् त, गाउने बेला कति राम्रो सुन्ने हो फेरि ल। त्यही गीत गाउँदाखेरि मान्छे हाँसे फेरि। यो गीतहरूलाई चाहिँ अलिकति बिगारेर गाउने मेरो बानी फेरि ल हेर्नुहोस् फेरि। अहिले चाहिँ यो असाध्यै चलेको गीत चाहिँ यो सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको भन्ने त्यो गीतलाई चाहिँ मैले गाइदिएँ। के भनेर गाएको थिएँ मैले भनेपछि त्यो चाहिँ कतै नकारात्मक जाओस् सन्देश जाओस् भनेर होइन, मैले त्यो सकारात्मक हुने हेबरै नहुने टुनीको साह्रै माया लाउने भाइ मलाई हेबरै बुढो भिरे सुनीको भनेर गाइदिएको। पल्ला गरेर ठुल्ठुल्दैले त मलाई देखियो भने चाहिँ दारी हात लाउँछु तिमीमा त्यस्तै परेर रहेछ क्या, मलाई तिमीलाई घर परेछ लाग्यो त्यस्तो गीत गाउने मान्छे। अनि चाहिँ यो बोलमाया हाम्रो प्रकाश सबुतको चाहिँ प्रकाश सबुत दाईको त्यो गीत चाहिँ परे एक वचन बोल्ला त्यति गीत गाइदिएको, त्यही पनि भाइरल भएर गाडो लगाइदिनुहोस्। मैले एउटा गीत भजन पनि गाएको छु, मैले सबै सबै गीत भयो नि सबैतिर गर्ने, नाच्दिने हो गाउने नि हो प्याउने नि हो सबै भन्ने बानी छ नि मैले त्यति। अनि हिजो बेलुकी चाहिँ हिजो बेलुकीकै घटना हो यो, म चाहिँ कोसिस हिजो बेलुकीको घटना हो हेर्नुहोस्। झापो चाहिँ अझ रातिको बेला चाहिँ बनाएको छु म होइन, हिजो बेलुकीको घटना हो फेरि यो। हेर्नुहोस् परिस्थितिहरू धेरै मागी छन्, अहिले दिनु चाहिँ मेरो गीतहरू छन्, समय मिलेर गाउनेछु। तर बिन्ती छ दाइ मलाई बेलुकी नराख्नुहोस्, यहाँको पहिल्यै गर्व भइसक्नु भएको छ। धन्यवाद एकैछिनलाई।
एकचोटि जोरदार तालीले सम्मान गरौँ चर्चित। धेरै धेरै धन्यवाद छ उहाँ।